नमस्कार आदरणीय दर्शकवृन्द, महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गर्दै आएको स्वास्थ्यसँग सम्बन्धित यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यो संवादमा हामी विभिन्न रोग र तिनको आयुर्वेदिक उपचारका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सकभर रोग लाग्नै नदिन के गर्ने र लागिहाल्यो भने त्यसको सहज समाधान कसरी हुन सक्छ, हामी यसमा केन्द्रित हुँदै आइरहेका छौँ। आजको यो कार्यक्रममा हामी महिलाहरूमा देखिने एउटा समस्याका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। चलन चल्तीको शब्द प्रयोग गर्ने हो भने सेतो पानी बग्ने भनेर जो भनिन्छ यसलाई श्वेतप्रदर भनिन्छ आयुर्वेदिक भाषामा। हामी यो के हो, यो किन हुन्छ र यसबाट छुटकारा पाउन के गर्न सकिन्छ भनेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ आयुर्वेद चिकित्सक डाक्टर शान्ति तिमल्सिना। उहाँलाई म स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
म सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ। यो धेरै महिलाहरूको एउटा समस्याका रूपमा लिइन्छ सेतो पानी बग्ने भनेर जुन चलन चल्तीको त्यो शब्द नै मैले प्रयोग गरेँ।
हजुर।
वास्तवमा यो भनेको चाहिँ के हो, मैले त्यहाँबाट कुराकानी सुरु गरेँ। हुन त नामबाट पनि धेरै कुरा त्यो भन्न सकिन्छ, यद्यपि डाक्टर साहबकै मुखबाट मैले सुन्न चाहेँ।
हजुर। हजुर, यो सेतो पानी बग्ने भनेको चाहिँ यतिकै पनि नर्मल पनि सेतो पानी त बगि नै हाल्छ, किनभने हाम्रो रिप्रोडक्टिभ अर्ग्यानहरू योनिहरूमा एउटा लुब्रिकेसन चाहिन्छ होइन, त्यसको लागि पनि सेतो पानी त बगि नै हाल्छ। नर्मल सेतो पानी बग्ने र एबनर्मल कुन बेला चाहिँ एबनर्मल हो, अब चाहिँ मलाई उपचार चाहियो भनेर कति बेला थाहा पाउने भन्ने यो समय चाहिँ अलिकति डिफ्रेन्ट कुरा हुनसक्छ। कस्तो भने नर्मल्ली पनि बगिरहेको हुन्छ, अनि त्यस पछाडि यही नर्मल बगाइ यति बढी भयो भने यसलाई चाहिँ हामीले श्वेतप्रदर भन्छौँ। अब त्यसमा कारण फरक फरक हुनसक्छ, तर बग्ने नर्मल पानी नै हो, अलि बढी बग्यो भने चाहिँ त्यसलाई हामीले श्वेतप्रदर भन्यौँ।
यसलाई यसरी बुझौँ डाक्टर साहब, त्यसो भए सेतो पानी बग्नु नै समस्या होइन, तर त्यो धेरै मात्रामा बग्यो भनेदेखि चाहिँ त्यो चाहिँ समस्या हो, त्यो चाहिँ रोग हो।
हजुर, एकदम ठिक।
यो जस्तो सामान्यतया जस्तो त्यो मात्रा यति नै भन्ने हुन्छ हुँदैन होला या हुन्छ होला, के हुन्छ त्यो डाक्टर साहबले भन्नु होला होइन।
हजुर।
जस्तो कतिसम्म चाहिँ त्यो बग्यो, कुन समयमा चाहिँ बग्यो भनेदेखि चाहिँ त्यो सेतो पानी बग्यो भनेदेखि यो चाहिँ एउटा सामान्य प्रक्रिया हो नि भनेर बुझ्ने, र त्योभन्दा ज्यादा देखियो भनेदेखि चाहिँ होइन है, यो चाहिँ अब समस्या हो भनेर बुझ्ने।
यो सेतो पानी भनेको चाहिँ 2 देखि 5 ml चाहिँ नर्मल्ली पनि बगिरहेको छ होइन, अथवा यसलाई चाहिँ हामीले कसरी भन्छौँ भने 1.5 to 2 teaspoon भन्छौँ, भनेको 1.5 चम्चादेखि 2 चम्चासम्म चाहिँ नर्मल भन्ने भयो। त्यस पछाडि अब कुन कस्तो बग्यो भने चाहिँ नर्मल भन्ने हुन्छ, चिलाएन, गनाएन होइन, अनि त्यस पछाडि हजुरलाई त्यो भित्री वस्त्रहरू भिजेको जस्तो फिल भइराखेन, त्यो कस्तो अनकम्फर्टेबल फिल हुन्छ क्या मान्छेहरूलाई पनि, एकदमै अप्ठ्यारो भयो जस्तो फिल हुन्छ। त्यस्तो भएन भने त्यो नर्मल भयो। यदि होइन कपडाहरू चेन्ज गरिराख्नु भएको छ तैपनि भिजिरहेको जस्तो फिल हुन्छ, गनाउँछ आफैलाई, चिलाउँछ, यस्तो हो भने चाहिँ ओके अब चाहिँ मलाई केही उपचारको जरुरत छ कि भन्नेतिर सोच्नुपर्ने भयो। अब यो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ कस्तो, यसमा चाहिँ मान्छेलाई यो सब्जेक्टिभ फिलिङ हो कि मलाई त्यति नै पानी सेतो पानी बग्यो अब मलाई उपचार चाहियो जस्तो लाग्न सक्छ भने अर्को महिलालाई त्यति नै अमाउन्ट ए परेको छैन यो त नर्मल हो भने जस्तो हुनसक्छ। यो चाहिँ अलिकति सब्जेक्टिभ फिलिङ भएर यति नै भन्ने चाहिँ हुँदैन, तर आफूलाई अप्ठ्यारो भयो भने डक्टरलाई देखाउनु राम्रो हुन्छ।
जस्तो अब जस्तो यो सधैँ बगिरह्यो भनेदेखि त्यो समस्या हो फेरि होइन कि?
हजुर, सधैँ बगिरह्यो भने समस्या हो। सेतो पानी बग्ने पनि समय हुन्छ होइन, जस्तै प्रेग्नेन्सीको बेलामा बगिराख्न सक्छ, अथवा मेन्स हुनुभन्दा ठिक्क अगाडि हुन्छ नि बिचतिर बग्न सक्छ। अब त्यस्तो भनेको चाहिँ नर्मल भयो होइन, अब नर्मली पनि थोरै थोरै बगिराख्न सक्छ, त्यो चाहिँ नर्मल भयो। जस्तै अरू बेलामा पनि अब मिन्स रोकिएको कति भइसक्यो होइन, अब जस्तै आमाहरूलाई, बुढी आमाहरूलाई, उहाँहरूलाई पनि बगिरहेको छ भने चाहिँ ओहो सोच्नुपर्ने हो कि भन्ने भयो। अब भर्खर जन्मेको बच्चाहरूमा पनि हुनसक्छ, उनीहरूमा बगेछ भने त त्यो त एबनर्मल भयो नि त। त्यसै गरी अब मिन्स भएको छ तर मिन्स चाहिँ एकदम गडबडी छ अनि बिचमा पनि सेतो पानी धेरै बग्छ भने त्यो अब एबनर्मल हुनु पर्यो।
सँगसँगै कस्तो हुन्छ भने अघि नै मैले चिलाउने पोल्नेहरू त भने, जस्तै पेट दुखिरहेछ, ढाड पनि दुखिरहेछ, अनि सेतो पानी बगिरहेछ भने चाहिँ अब त्यो चाहिँ सोच्नुपर्ने बेला भयो।
यो किन यो यसको कारण त पक्कै हुन्छ जेको पनि होइन, जो समस्याकै रूपमा देखिसकेपछि भनेको त त्यसका पछाडि केही कारण पक्कै हुन्छ।
हजुर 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 हजुर।
सामान्यतया यसको कारण चाहिँ के हुन्छ ताकि यो समस्याका रूपमा देखिन्छ भनौँ न?
हजुर, अब यसको फरक फरक कारणहरू हुनसक्छ होइन। यसमा चाहिँ हामीले कसरी भन्न सक्छौँ भने यसको एउटा कारण चाहिँ फिजियोलोजिकल, अघि नै मैले भने जस्तै सामान्यतया पनि यो बगिरहेको छ, यो फिजियोलोजिकल कारण भयो, जस्तै प्रेग्नेन्सीको बेलामा हुन सक्यो होइन, अब मान्छे सेक्सुअली एक्टिभ हुँदा हुन सक्यो। अर्को कुरा भनेको मिन्स हुनुभन्दा अगाडिको समय बिचतिर त्यो मेन्स्ट्रुअल साइकलले गर्दा बग्ने हुनसक्यो। यसलाई यिनीहरू सबैलाई चाहिँ फिजियोलोजिकल भन्छौँ हामीले होइन। यस्तो बेलामा चाहिँ हर्मोन बढ्छ अनि हर्मोनको कारणले एस्ट्रोजेन हर्मोनको बढी भएको भएर चाहिँ त्यो बेलामा बग्छ, त्यो फिजियोलोजिकल कारण भयो। त्यस्तै गरी अर्को आउन सक्छ सर्भाइकल कारणहरू हुनुहुन्छ। सर्भाइकल कारण भनेको चाहिँ पाठेघरको भित्र मुखतिर भनौँ न अब त्यसलाई, त्यता चाहिँ अब कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने घाउहरू हुनसक्छ, त्यसको कारण पनि भयो। अर्को चाहिँ ब्याक्टेरिया अथवा हुन्छ नि फङ्गसको इन्फेक्सनहरू हुनसक्छ, त्यसको कारण पनि भयो। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने चुराहरू जुन त्यो पाठेघर तल सर्यो भनेर चुराहरू राखिदिनुहुन्छ, त्यस्तो चुराहरू पनि अलि धेरै समयसम्म छोडिराख्यो, चेन्ज गर्नुपर्ने समयमा चेन्ज गरेन भने पनि त्यस्तो हुनसक्छ। अर्को भजाइनल कारण भन्छौँ हामीले चाहिँ, योनिमै हुने कारणहरू। अब त्यसमा चाहिँ जुन हाम्रो युटेरस छ त्यसलाई त्यो चाहिँ पोजिसनभन्दा अलिकति डिफ्रेन्ट भयो, तल झऱ्यो, पाठेघर खस्ने भन्छौँ हामीले नर्मलभन्दा, आङ खस्ने भन्छौँ नर्मल भाषामा, त्यो कारण पनि हुनसक्यो। यसै गरी अब कतिजनाले चाहिँ फ्यामिली प्लानिङको लागि, परिवार नियोजनको लागि पिल्सहरू खाइराख्नु भएको छ भने त्यस्तो समयमा पनि हुनसक्यो। यसै गरी यो त अब कमन कारण भयो। एकदमै अनकमन कारणहरू भनेको जस्तै नियोप्लाजम भन्छौँ हामीले, क्यान्सरहरू हुँदा पनि यस्तो समस्याहरू देखिन सक्छ भन्छौँ। यो चाहिँ अब पार्ट अनुसार सर्भाइकल, भजाइनल भनेर पार्ट अनुसारको कारणहरू छुट्याइयो होइन। त्यसै गरी अर्को कारणहरू भनेको चाहिँ हाइजिन एकदम मेन्टेन गर्न सकिएन भने पनि यो सेतो पानी बग्ने चाहिँ देखिन सक्छ। हाइजिन मेन्टेन नगर्ने भनेको धेरै दिनसम्म एउटै अन्डरगार्मेन्टहरू युज गर्ने हुन सक्यो, अथवा कतिजनाको बानी चाहिँ कस्तो हुन्छ भने दिशा गरेको होइन पिसाब गरेको त हो नि भनेर त्यो योनिहरू सफा नगर्ने बानी हुन्छ, त्यस्तो कारणले पनि सेतो पानी बग्ने चाहिँ हुनसक्छ।
धेरै कारणहरू भन्नुभयो डाक्टर साहबले।
हजुर
अब जस्तो यो एउटा समस्याकै रूपमा यो देखिन थाल्नुभन्दा अगावै होइन, त्यो पूर्व सतर्कता अपनाउन सकियो भनेदेखि गम्भीर त्यो अवस्थामा पुग्नबाट बच्न सकिन्छ निश्चय नै।
हजुर हजुर
त्यो भएर पूर्व सतर्कता चाहिँ के के अपनाउने ताकि त्यो समस्याका रूपमा भोलिका दिनमा नदेखियोस्?
हजुर। हो, यो पूर्व सतर्कतामा चाहिँ पहिलो कुरा हाइजिन एकदमै इम्पोर्टेन्ट भयो होइन। हाइजिन भन्नाले अघि नै पनि मैले भनिसकेँ, पिसाब गरेपछि सफा गर्ने, त्यस पछाडि त्यो प्यान्टीहरू जुन अन्डरगार्मेन्टहरू हुन्छ हामीले त्यो दिनकै चेन्ज गर्ने होइन। अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ कस्तो हुनसक्छ भने मेन्सुरलको बिचतिरको टाइममा चाहिँ नर्मल हो तर धेरै बगे जस्तो भएर अनकम्फर्टेबल फिल हुनसक्छ, त्यो बेलामा चाहिँ पऱ्यो भने दिनको दुईचोटि पनि चेन्ज गर्नुपर्ने हुनसक्छ होइन, अथवा भल्भल प्याडहरू राख्नुपर्ने हुनसक्छ। हो, त्यस्तो हाइजिन मेन्टेन गर्ने चाहिँ सबैभन्दा पहिलो कुरा आउँछ। त्यस पछाडि आउँछ अब यदि फिजियोलोजिकल कारण हो भने त त्यसलाई हामीले किन प्रिभेन्सन गर्नु पऱ्यो, त्यो कारणै त्यस्तै छ, त्यो नर्मल हो, आउँछ जान्छ होइन। यदि होइन एबनर्मल कारणहरू छ, केही रोगहरू छ, आङ खस्ने जस्तो केही प्रब्लमहरू छ भने चाहिँ त्यसको उपचारतिर जानुपर्ने हुन्छ। जस्तै आङ खस्ने पनि पहिलो स्टेप हुन्छ, त्यसमा थोरै मात्र सेतो पानी बगे जस्तो हुन्छ। सेकेन्ड थर्ड स्टेपहरूमा चाहिँ स्टेजहरूमा चाहिँ अझ पानीहरू बढी बग्न थाल्छ नि त। सो त्यो रोगको उपचार पनि सेतो पानी बग्नेको उपचार हुनसक्छ।
यो यसरी सेतो पानी अलि धेरै मात्रामा जो बगिरह्यो भनेदेखि यसबाट भोलिका दिनमा अझ डरलाग्दा समस्याहरू पनि सृजना हुन सक्छन् होइन। यसलाई चाहिँ इग्नोर गरियो भनेदेखि उत्पन्न हुन सक्ने त्यो जटिल अवस्थाहरूको एकैछिन कल्पना गरौँ न, एकैछिन भनौँ न, कल्पना भन्दा पनि डाक्टर साहबहरूले त त्यो डे टु डे नै त्यस्ता बिरामीहरूसँग यहाँहरू सम्पर्कमा हुनुहुन्छ नै होइन।
हजुर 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 हजुर।
जस्तो कस्तो कस्तो समस्यासम्म निम्तिन सक्छ भोलिका दिनमा?
यो समस्या पनि अब जुन रोगको कारणले सेतो पानी बगेछ, सेतो पानी बग्नु आफैमा एउटा रोग होइन, यो सिम्टम हो होइन। यो फरक फरक रोगहरूमा सेतो पानी बग्न सक्छ भन्ने खालको सिम्टम भयो। अब यदि त्यो रोग अब जस्तै कस्तो भने अघि नै पनि मैले प्रोल्याप्सको कुरा गरेँ होइन, आङ खस्ने, त्यो त धेरै खस्यो भने त पछि उपचारै नभएर पाठेघरै फाल्नु पर्यो भन्ने पनि अवस्था हुनसक्छ होइन। कति समय अर्को अरू भनेको जस्तो अब नेग्लेक्ट गरेर बस्यो, सेतो पानी बगेको त हो नि, सबैलाई बग्छ भनेर नेग्लेक्ट गरेर बस्दा यदि त्यो केही अरू कारणले रहेछ भने त, क्यान्सरको कारणले रहेछ भने त ट्रिटमेन्ट गर्न ढिला भयो भने त त्यो पनि हुनसक्छ। सबैभन्दा जटिल भनेको क्यान्सरतिर जान सक्यो होइन। त्यस पछाडि अरू भनेको अब यदि ब्याक्टेरियल इन्फेक्सनहरू छ भने त्यो फैलिन सक्यो, चिलाउने धेरै हुनसक्छ। यसै गरी प्रजनन स्वास्थ्यमा जस्तै हुन्छ नि, फर्टिलिटीको कुराहरूमा पनि प्रब्लम दिन सक्छ। यदि इन्फेक्सन धेरै नै भयो, भित्रको सेलहरूमा पनि पुग्यो भने त्यसमा पनि प्रब्लम दिन सक्छ होइन। अर्को भनेको चाहिँ सेक्सुअल अर्जहरू भन्छौँ हामीले होइन, यो सम्पर्क राख्दाखेरि श्रीमानहरूसँग सम्पर्क राख्दा श्रीमानलाई सर्ने हुनसक्छ इन्फेक्सनहरू छ भने। सो यसले चाहिँ एउटा रिप्रोडक्टिभ कम्प्लिकेसनहरू ल्याउन सक्यो, अर्को सेक्सुअल कम्प्लिकेसनहरू ल्याउन सक्यो। त्यसै गरी अर्को नर्मल भनेको चाहिँ फिजिकल ब्याक्टेरिया त त्यहाँ मात्र नबसेर अरू ठाउँमा पनि फैलिन सक्छ नि त, त्यस्तो खालको कम्प्लिकेसनहरू पनि आउन सक्छ।
यो सोच्नु भएन ताकि सेतो पानी बग्ने भनेको एउटा नियमित प्रक्रिया हो भनेर त्यो बुझियो भनेदेखि त्यो भ्रम हुनसक्छ।
हजुर, नियमित प्रक्रिया त हो, तर यदि हजुर, त्यति मात्रै बुझ्यो भने चाहिँ भ्रम हुनसक्छ।
त्यति मात्रै बुझियो भने चाहिँ।
अब यदि आफैलाई कम्फोर्टेबल भएको छैन, अब यो बढी हो कि क्या हो भन्ने जस्तो जब शङ्का आयो नि, तब त्यो शङ्काको चाहिँ निर्मूलन गर्नुपर्छ।
यो जस्तो अहिले पनि हाम्रो समाजमा यी र यस्ता प्रकृतिका जो समस्याहरू हुन्छन्, रोगहरू हुन्छन्, त्यो डाक्टर साहबहरूसँग देखाइहाल्नलाई पनि त्यो अलिकति आफूलाई असजिलो महसुस गर्ने, कसरी देखाउने, कसरी भन्ने प्रकारका पनि धेरै त्यो पाइन्छ। डाक्टर साहबहरूको अनुभव पनि सुनाउन, जस्तो अहिले चाहिँ के पाउनु भएको छ ताकि केही समय अगाडिसम्म कस्तो थियो यो अन्तर चाहिँ?
हजुर, अहिले चाहिँ अब जस्तै यो सिटी एरियाहरूमा त एकदमै ओपन हुनुहुन्छ होइन, उहाँहरू आउनुहुन्छ, मेल डक्टर होस् फिमेल डक्टर होस्, मलाई यस्तो प्रब्लम छ भन्नुहुन्छ, उहाँहरूलाई पनि लाग्छ कि हामीले हेरिरहेको छौँ यो नर्मल हो गर्नुहुन्छ। तर जब गाउँमा गइन्छ नि, कतिपय ठाउँमा त मेरै हुन्छ नि आफन्तहरूको घर जब गाउँमा हुन्छ, उहाँहरूले भन्नुहुन्न, उहाँहरूको हिँडाइबाट, उहाँहरूको त्यो बस्ने तरिकाहरूबाट अनकम्फर्टेबल भएर बसिराख्नु भएको हुन्छ नि त। जस्तै आङ खसेपछि त अलिकति बस्ने तरिकाहरू चेन्ज हुन्छ नि, त्यहाँबाट सोध्नुपर्ने हुन्छ क्या। सोद्धा पनि उहाँहरूले अब वरिपरि कोही मेलहरू हुनुहुन्छ भने भन्नुहुन्न, अझ त छोरी होस् तँलाई के भन्नु भन्ने खालको पनि आउँछ। सो यो सिटी एरियामा चाहिँ धेरै नै चेन्ज भएको छ पहिलाभन्दा, किनभने अब यस्तै प्रोग्रामहरूबाट पनि उहाँहरूले धेरै थाहा पाउनुहुन्छ। अझै पनि रुरल एरियाजमा चाहिँ यो हुनु भनेको चाहिँ मैले केही गल्ती गरेको छु, सायद त्यो गल्तीको कारण चाहिँ मलाई यस्तो भएको छ भन्ने खालको त्यो भ्यू चाहिँ गाउँहरूमा चाहिँ एकदम पाइन्छ। अझैसम्म पनि उहाँहरूले रोग छ भनेर नै मान्नुहुन्न यो कुरा चाहिँ, रोग छ आमा हजुरलाई भने होइन होला नानी, त्यो त हुँदैन हुन्छ नि, उहाँहरूले सिम्टम घटाउन खोज्नुहुन्छ क्या। जब हामीले डायग्नोसिस गर्छौँ नि, उहाँहरूले चाहिँ होइन यस्तो त हुँदैन, पेट त दुख्दैन, ढाड त दुख्दैन, अलिअलि मात्रै हो, त्यो त अलिअलि काम गरेर पनि दुख्छ नि भन्ने उहाँहरूले सिम्टम्स नै घटाउन खोज्नुहुन्छ क्या जब डायग्नोसिस हुन्छ।
अब जस्तो डाक्टर साहबहरूकोमा आउने चरण एउटा भयो होइन, पूर्व सतर्कताका विषयमा डाक्टर साहबले अघि भनिहाल्नु भयो, घरमा नै गर्न सकिने हुन्छ नि उपचारै भनौँ न एक हिसाबले, त्यस्तो केही हुन्छ डाक्टर साहब?
हजुर, हजुर,
ताकि जसरी अघि यहाँले भन्नुभयो नि कति डाक्टर साहबहरूकोमा आउनु पनि अप्ठ्यारो मान्नुहुन्छ, हामी आग्रह गर्छौँ अप्ठ्यारो नमान्नुहोस् होइन, तैपनि तपाईँहरू आउनुभन्दा अगाडि नै यदि आइपुग्नलाई नै कतिपयलाई त्यो ढिलाइ हुनसक्छ, केही हुनसक्छ भने तपाईँले घरमा नै यति चाहिँ गर्न सक्नुहुन्छ है भन्ने त्यस्तो केही हुन्छ?
अब यो सिम्टम्स भन्छु म, रोग पनि भन्दिनँ यसलाई त म अझ यो चाहिँ अलिकति कस्तो भने संवेदनशील अङ्गमा हुने कुरा भयो होइन। त्यो हुँदाखेरि यसलाई घरमै गर्ने उपचार भनेर गरेर बस्दाखेरि अलिकति रिस्की हुन्छ। सो मिलेसम्म भेट्न आउनुहोस् होइन, त्यसको के छ कारण पत्ता लगाएर उपचार, त्यो कारणको उपचार गऱ्यो भने बल्ल श्वेत प्रदरको उपचार भयो। अब घरमै गर्न सकिने भनेको त एकदमै नर्मल हाइजिनमा याद गर्ने, यदि पहिले कसैले भनिसकेको छ, जस्तै गाउँ गाउँमा त डेलिभरी हुन्छ नि, नर्मल भजाइनल डेलिभरी हुन्छ, त्यो डेलिभरीले गर्दा पनि आङहरू खसेको धेरै आमाहरूलाई थाहा भइसकेको हुन्छ। कतिपय हुन्छ नि त्यो हाम्रो प्राइमेरी हेल्थ केयर सेन्टरको मान्छेले आमा हजुरको आङ खसेको छ भनिसक्नु भएको हुन्छ। त्यस्तो केसमा चाहिँ अलिकति भारी सामानहरू नउठाउने होइन, त्यो रोगलाई केले बढाउँछ त्यस्तो खालको काम नगर्ने भयो। अरू भनेको चाहिँ त्यस्तो यहीलाई चाहिँ घरेलु उपचार हुन्छ भन्ने चाहिँ हुँदैन, तर चौलानी पानीले चाहिँ अलिकति सहयोग चाहिँ गर्छ यसलाई भन्छ, चौलानी पानी खाने भन्छौँ हामीले होइन। चौलानी पानी भनेको चामल पखालेको पानी भयो, त्यो पानीले चाहिँ अलिकति केही सहयोग चाहिँ गर्छ, तर यो नै उपचार चाहिँ होइन।
अब डाक्टर साहबहरूकोमा आइसकेपछि यहाँहरूले त्यो आयुर्वेदिक पद्धतिबाट नै उपचार गर्नुहुन्छ हजुरहरूकोमा होइन?
हजुर हजुर हजुर
जस्तो यहाँहरूकोमा आइसकेपछि गरिने उपचार हुन त आइसकेपछि गर्ने उपचारका विषयमा अब त्यो टेक्निकल त्यो वर्डहरू होइन हामीले नबुझौँला पनि, यद्यपि जस्तो कस्तो कस्तो उपचार हुन्छ, यहाँहरूले कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब पहिला आइसकेपछि त पहिला हामीले डायग्नोसिसतिर जान्छौँ, के को कारणले श्वेतप्रदर भइरहेको छ। यदि फिजियोलोजिकल भनेको नर्मल नै हो तर अलिकति बेसी भइरहेको छ भने त्यसको मात्रा कसरी घटाउने भन्नेतिर गइयो होइन। यदि होइन भने इन्फेक्सनहरू भएको छ भने इन्फेक्सनकै उपचार गर्नु पर्यो होइन। यदि घाउहरू भएर त्यस्तो भएको छ भने घाउको उपचार गर्नु पर्यो। कतिपय ठाउँमा चाहिँ योनिको मुखमा घाउ भएर एकदमै सम्पर्क राख्दा पनि गाह्रो हुन्छ भन्दै एकदम त्यो दुःख लिएर आउनुहुन्छ कि दुख्छ मलाई धेरै भन्दै आउनुहुन्छ, त्यस्तो केसमा चाहिँ हामीले त्यो घाउको उपचार गऱ्यौँ होइन। अनि त्यस पछाडि अर्को यदि त्यस्तै केही केसेसहरू छ होइन, जस्तै कतिपय ठाउँमा चाहिँ मेन्स्ट्रुएसन हुनुभन्दा अगाडिको बच्चाहरू हुन्छ नि, फिमेलहरूलाई चाहिँ भयो भन्दा हुन्छ, त्यस्तोमा चाहिँ थ्रेडवर्मको इन्फेस्टेसन पनि हुनसक्छ। थ्रेडवर्मको मतलब जुका परेको भन्छौँ हामीले नर्मल भाषामा भन्दाखेरि होइन, जुका परेको पनि हुनसक्छ। एउटा जुकाको औषधिले पनि त्यो उपचार हुनसक्यो। अब त्यस्तो त्यस्तो केसेसहरू पहिला कज हेरेर गर्ने त एउटा कुरा भयो, तर आयुर्वेद पद्धतिले चाहिँ के गर्न सकिन्छ भन्दा पहिला हाम्रो औषधि खुवाउने त भइ नै हाल्यो होइन। औषधिमा पनि अब त्यसलाई कम गर्ने होइन, त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ एनिमिया, पोर न्युट्रिसनले पनि यो श्वेतप्रदर हुनसक्छ होइन। न्युट्रिसन एकदमै काम धेरै छ, भारी भारी सामान उठाउनु छ, काम धेरै गर्नु छ, न्युट्रिसन पुगेको छैन भने पोर न्युट्रिसनले पनि हुने कुरा छ। त्यो पोर न्युट्रिसनको लागि सप्लिमेन्टहरू दिने कुराहरू आयो होइन। औषधि एकतिर भयो। अर्को चाहिँ हाम्रो के हुन्छ भन्दा जस्तै योनि प्रक्षालन, योनि पिचु भन्छौँ हामीले आयुर्वेद टर्महरूमा। योनि प्रक्षालन, प्रक्षालन भनेको धुने भयो होइन। धुने औषधि राखेको पानी पकाएर त्यसलाई धुने योनि प्रक्षालन एउटा भयो। पिचु भनेको पिचु धारण गर्ने भनेको पिचु चाहिँ केही कपडाहरूमा केहीमा जस्तै हामीले घाउहरू लाग्दाखेरि गज लगाउँछौँ नि, गजले बाँध्छौँ नि, ब्यान्डेज गर्छौँ नि, त्यो पनि पिचु एक प्रकारको पिचु हो होइन। हो त्यस्तै पिचु बनाएर चाहिँ औषधिहरू धारण गर्न लगाउँछौँ योनिभित्र। त्यस्तो त्यो दुईटा चाहिँ एकदमै धेरै युज भइराख्ने खालको भयो। यो योनि प्रक्षालन पिचु भनेर प्र्याक्टिसमा आउँछ। अर्को चाहिँ यदि अरू केही कारणवश छ भने होइन, जस्तै आङ खसेको त्यस्तो कारणवश छ भने चाहिँ त्यसको लागि एक्सर्साइजहरू हुन्छ, त्यो सिकाउँछौँ हामीले। योगहरू बन्धहरू हुन्छ, त्यो पनि सिकाउन सक्यौँ। सँगसँगै अरू कुनै डिजिज छ भने त्यसको ट्रिटमेन्टतिर जानुपर्ने हुन्छ। अब इन्फेक्सनै छ भने केही त्यसकै लागि केही दिनुपर्ने हुनसक्छ होइन, त्यो त्यस्तै खालको हुन्छ। तर मेन आयुर्वेदमा हुने मेन पद्धति भनेको चाहिँ प्रक्षालन र पिचुलाई चाहिँ एकदमै फोकस हुन्छ यसमा।
सेतो पानी त्यो बग्नु, धेरै बग्नु भनौँ न, बग्नुभन्दा पनि धेरै बग्नु यो रोगभन्दा पनि केहीको त्यो सङ्केत हो होइन भनेर डाक्टर साहबले भन्नुभयो।
हजुर, सङ्केत हो। हजुर
अब जस्तो त्यो अलिकति फरक ढङ्गबाट मैले यहाँलाई सोधेँ कि त्यो सेतो पानी बग्दै नबग्नु पनि फेरि समस्या होला नि होइन?
हजुर हजुर, एकदमै। यो बग्दै नबग्नु चाहिँ कस्तो फेजमा थाहा हुन्छ भन्दा जस्तो महिनावारी रोकिसकेको आमाहरूमा, उहाँहरूमा चाहिँ यो सेतो पानी बग्दै नबगेको हुन्छ नि, त्यस्तो केसेसहरू हामीले धेरै देख्छौँ। यो पोस्ट मेनोपजल भन्छौँ हामीले यो मेडिकल टर्ममा भन्दाखेरि। महिनावारी रोकिसकेपछि के हुन्छ, हर्मोनको लेभलहरू पनि कम हुन्छ होइन। हर्मोनको लेभल बढी हुँदाखेरि बढी हुने हो नि त, यो त सेतो पानी सेक्रेसन त बढी हुने हो। त्यो हर्मोनको लेभल कम भइसकेपछि सेतो पानी बग्न कम हुन्छ, बग्न कम हुन्छ भन्दा मतलब सेक्रेसन कम हुन्छ हो। त्यो हुँदा चाहिँ कस्तो हुन्छ भने योनिको एरियाहरू त सुक्खा हुने भयो नि त। अनि उहाँहरूले एकदमै कम्प्लेन लिएर आउनुहुन्छ। कस्तो कम्प्लेन लिएर आउनुहुन्छ भने सम्पर्क गर्दा एकदमै पोल्छ, श्रीमानसँग सम्पर्क गर्दा एकदमै दुख्छ होइन, तल्लो पेट कता कता दुखिरहे जस्तो फिल हुन्छ, पिसाब गर्दा पनि पोल्छ, यस्तो भन्दै आउनुहुन्छ। त्यो बग्दै नबग्नु पनि समस्या हो, थोरै मात्रामा बगिराख्नु पर्यो होइन, तर यदि धेरै भयो भने त्यो पनि समस्या। सो मात्रा चाहिँ एकदमै इम्पोर्टेन्ट भयो यसमा।
अब हामी कुराकानीको अन्त्यतिर पनि छौँ डाक्टर साहब।
हजुर
जस्तो यो पनि उमेर समूह अनुसार पनि फरक होला होइन?
हजुर
अब जस्तो यतिदेखि यति उमेर समूहमा त्यो बग्दै नबग्ने अवस्था हुन सक्ला, त्यो निश्चित उमेर समूहमा एउटा मात्रा जसलाई समस्याका रूपमा नलिएर यो सामान्य नै हो भनेर भन्न सकिएला। कुनै उमेर समूहमा अत्याधिक जो बग्ने होला या कुनैमा अघि भनेको जस्तो थोरै मात्रामा मात्रै बग्ने पनि हुन सक्ला। त्यो उमेर समूहका विषयमा नै कुरा गरिदिनुहोस् न, ताकि अब जस्तो कतिमा अघि हामीले कुराकानी गरे जस्तो कतिमा चाहिँ त्यो बग्दै नबग्ने या धेरै बग्ने, त्यो उमेर समूहले पनि त्यो फरक पार्ला नि, पार्दैन?
हजुर। हजुर, यसमा चाहिँ फरक चाहिँ पर्छ। कस्तो भने यो सेतो पानी अलिकति पनि सेक्रेसन नहुने भन्ने चाहिँ कसैमा पनि हुँदैन। यो चाहिँ एकदम जन्मेदेखि जोसँग योनि छ त्योसँग सेतो पानी हुन्छ नै, होइन? त्यो भयो। अब यसमा चाहिँ कुन समयमा धेरै बग्ने भने जस्तै रिप्रोडक्टिभ एज भन्छौँ हामीले। रिप्रोडक्टिभ एज भनेको महिनावारी सुरु भइसकेर महिनावारी रोकिने बेलासम्म, त्यसलाई चाहिँ हामीले रिप्रोडक्टिभ एज भन्छौँ, होइन? त्यो उमेरको मान्छेहरूमा चाहिँ अरू उमेरको भन्दा अलिकति बढी बग्छ, त्यो भनेको नर्मल भयो। जस्तै मैले अघि पनि भने महिनावारी हुनुभन्दा बिचकोतिर 14-15को बेलातिर त्यो दिनहरूमा अलिकति बढी बग्छ, त्यो नर्मल भयो। तर यदि बच्चामा पनि बग्न सक्छ, यो चाहिँ हुन्छ नि भर्खर जन्मेको बच्चाहरूमा पनि बग्न सक्छ, त्यो बच्चामा पनि बगिरहेको छ भने पनि यसलाई श्वेतप्रदर नै भनिन्छ, होइन? यदि होइन पिरियड हुनुभन्दा ठिक्क अगाडिको बच्चाहरू हुन्छ नि, महिनावारी सुरु हुनुभन्दा अगाडिको फिमेलहरूमा पनि यो देखिन सक्छ। त्यो फिमेलहरूमा देखियो भने चाहिँ हामीले युरिन इन्फेक्सन छ कि होइन, अथवा अघि नै मैले भने जस्तै जुकापरे थ्रेडवोम इन्फेस्टेसनहरू छ कि त्यस्तो खोज्न थाल्नु पऱ्यो, होइन? उनीहरूमा चाहिँ चिलाउँछ, पिसाब गर्दा पोल्छ भनेर आउँछ उनीहरूले, पेट दुख्यो त्यस्तो धेरै भन्दैन। त्यसै गरी आउँछ अब महिनावारी सुरु भइसकेको होइन, महिनावारी सुरु भइसकेकोमा पनि यदि बिचतिर भइरहेको छ भने त ठिकै हो, होइन यदि धेरै भइरहेको छ भने चाहिँ उनीहरूमा चाहिँ नर्मली कस्तो हुन्छ भने इन्फेक्सन धेरै हुन्छ, भजाइनल इन्फेक्सन हुनसक्छ, सर्भाइकल इन्फेक्सनहरू हुनसक्छ, होइन, ब्याक्टेरियल फङ्गल दुइटै इन्फेक्सनहरू हुनसक्छ। यो एज ग्रुपमा चाहिँ इन्फेक्सन अलिकति बढी लिएर आउनुहुन्छ, किनभने पिसाब गरिसकेपछि पखाल्ने बानी हुँदैन, अन्डर गार्मेन्ट्सहरू धेरैचोटि चेन्ज गर्ने बानी हुँदैन, अनि त्यस पछाडि त्यो एज भनेको चाहिँ अलिकति सेक्सुअली एक्टिभ हुने एज भयो, एक्टिभ भएपछि सेक्रेसन नर्मली पनि अलिकति बढी भएको हुन्छ, अनि त्यो गार्मेन्टहरू चेन्ज नगर्ने बित्तिकै इन्फेक्सन एकदम सजिलै हुन्छ, होइन। त्यसै गरी अब प्रेग्नेन्सीको टाइममा पनि आउनुहुन्छ। प्रेग्नेन्सीको टाइममा पनि यदि चिलाउने ओर्ने छैन, नर्मल बगिरहेको छ भने ठिक छ, होइन चिलाउने छ पोल्ने छ भने चाहिँ सोच्नुपर्ने हुन्छ। त्यति बेला पनि इन्फेक्सनहरू एकदमै नर्मल, स्पेसल्ली फङ्गल इन्फेक्सन भन्छौँ हामीले चाहिँ, होइन, ढुसी भन्छ अब नर्मल ल्याङ्ग्वेजमा फङ्गललाई भन्दाखेरि, होइन, फङ्गसलाई अब त्यो ढुसी नै पर्ने त होइन, तर त्यो इन्फेक्सन त्यो ढुसीमा पाइने इन्फेक्सनहरू त्यसमा पनि हुन्छ। सो त्यो एजमा पनि फङ्गल इन्फेक्सनहरू बढी हुन सक्यो। अब यो महिनावारी रोकिसकेपछि पनि यो सेतो पानी बगिरहेछ भने चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ कि यो महिनावारी रोकिसकेपछि पनि सेतो पानी बगिरहेछ भने चाहिँ यस्तो केसेसहरूमा चाहिँ हामीले हुन्छ नि त्यो क्यान्सरको एकदमै सोच्नुपर्ने हुन्छ कि हुन त महिनावारी रोकिसकेपछि कम हुँदै जानुपर्ने हो, यदि बढी भयो भने चाहिँ कतै यो अलिकति जटिल रोग त होइन भनेर सोच्नुपर्ने हुन्छ। अब त्यसै गरी अर्को चाहिँ एज ग्रुप हुन्छ, जस्तै प्रेग्नेन्सी पनि सक्यो, बच्चाहरू पाइसक्यो, तर पिल्सहरू बढी खाइराख्नुपर्छ हुन्छ नि, चुराहरू राख्नुपर्छ भने चाहिँ उहाँहरूमा पनि इन्फेक्सनको चान्सेसहरू धेरै हुन्छ। पिल्स छ भने त हर्मोनकै कारणले पनि बढी घटी हुन सक्यो, होइन। यदि चुराहरू राख्नुभएको छ भने चाहिँ त्यसमा पनि इन्फेक्सन एकदम सजिलै हुनसक्छ। सो यो एज ग्रुप अनुसार पनि फरक फरक इन्फेक्सन अथवा के के कारणले हुन्छ नि infection, foreign body, pills, hormone के के हो त्यो अनुसार आउन सक्छ।
यो यति बेला डाक्टर साहबका यति कुराकानी सुनिसकेपछि कतिपयलाई मनमा थुप्रै त्यो जिज्ञासाहरू हुन सक्छ। त्यसका लागि त डाक्टर साहबसँग प्रत्यक्ष सम्पर्क गर्नका लागि हामी हाम्रा दर्शकहरूलाई आग्रह गर्छौँ।
हजुर हजुर
डाक्टर साहबका तर्फबाट चाहिँ यति बेला हामीलाई हेरेर बसिरहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ, हामीले जुन समस्याका विषयमा केन्द्रित रहेर आज कुराकानी गऱ्यौँ नि उहाँहरूलाई?
हजुर हजुर। यो अब एकदम संवेदनशील अङ्ग भएको भएर चाहिँ कति मान्छेहरूले चाहिँ लुकाउनुहुन्छ, होइन। आफ्नै घरमा पनि आमालाई भइरहेको छोरीलाई थाहा हुँदैन यस्तो कुराहरू। सो आमाहरू हुनुहुन्छ, हजुरआमाहरू हुनुहुन्छ भने फ्रिली छोरीहरूसँग डिस्कस गर्नुहोस् यस्तो कुराहरू, होइन। अनि त्यस पछाडि यदि केही प्रब्लम छ भने यो एकदमै नर्मल हो, जोसँग योनि छ त्योसँग योनिसँग सम्बन्धित समस्या हुन्छ, होइन। त्यसलाई त अलिकति अप्ठ्यारो तरिकाले लिनुपर्ने आवश्यकतै छैन। सकेसम्म हाइजिन मेन्टेन गर्नुहोस्, न्युट्रिसनहरू राम्रोसँग महिलाहरूलाई मेललाई भन्दा अलिकति बढी चाहिन सक्छ न्युट्रिसनहरू पनि, किनभने महिना पछि बगेर गइरहेको छ नि त हाम्रो त ब्लड पनि। त्यो हुँदाखेरि न्युट्रिसनमा ध्यान दिनुहोस्। यदि समस्या छ भने चाहिँ देखाउन त्यो अप्ठ्यारो नमान्नुहोस्, धेरैजनालाई भइरहेको हुन्छ, हजुर एक्लै हुनुहुन्न यो कुरामा पनि होइन, त्यही भएर देखाउनुहोस्। धेरै अप्ठ्यारो मानेर बसिराख्नुभन्दा त्यो एकदमै यो संवेदनशील भएको भएर चाहिँ मेन्टल्ली पनि एकदम इफेक्ट पार्छ कि यस्तो कुराहरूले। सो त्यो लिएर बस्नुभन्दा भेट्नुहोस्, अनि त्यस पछाडि फिजिकल्ली पनि फिट हुनुहुन्छ, मेन्टली पनि फिट हुनुहुन्छ।
डाक्टर साहबलाई अन्त्यमा फेरि मैले सोधेँ कि जस्तो यो खानपानमा पनि विशेष त्यस्तो ध्यान दिनुपर्छ होला, डाक्टर साहबले अहिले अलिकति सङ्केत गर्नुभयो र मलाई यो सोधिहालौँ भन्ने लाग्यो।
हजुर हजुर हजुर
जस्तो खानपानमा चाहिँ के कसरी ध्यान दिने, खानपानका कारणले पनि यस्तो हुनसक्छ कि सक्दैन, यो अलिकति भनिदिनुहोस् न।
हजुर, यो एकदमै हुनसक्छ। पोर न्युट्रिसन भन्ने मैले होइन, यो भनेको के हुन्छ, महिना पछि ब्लड त बगिरहेको छ नि त हाम्रो होइन, त्यो महिना पछि बग्दाखेरि केही न केही मात्रा त हाम्रो शरीरबाट घटेर गइरहेको छ नि होइन र। सो त्यो हुँदाखेरि चाहिँ महिलाहरूलाई कस्तो हुन्छ, क्याल्सियमको धेरै चाहिने हुनसक्छ, किनभने हड्डीहरूसँग रिलेटेड प्रब्लमहरू पनि धेरै महिलाहरूमा आउँछ नि त। सो क्याल्सियम अनि त्यस पछाडि त्यसै गरी अरू त्यो एनिमियाको समस्याहरू देखिन सक्छ, रगत बगिरहेको छ त्यही भएर एनिमियाको समस्याहरू देखिन सक्छ। त्यो झोलिलो खानेकुराहरू बढी चाहिन सक्छ, हुन्छ नि, टुसा उम्रेको खानेकुराहरू भन्छौँ त्योहरू बढी चाहिन सक्छ। त्यो केराहरू भन्छौँ हामीले, केरामा फोस्फोरस क्याल्सियमहरू बढी पाइन्छ, सो त्यो फलफुलहरू बढी चाहिन्छ महिलाहरूलाई चाहिँ।
हुन्छ डाक्टर साहब, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद त्यति संवेदनशील कुरा उठाइदिनु भएकोमा।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ आयुर्वेद चिकित्सक डाक्टर शान्ति तिमिल्सिनासँग। उहाँसँगको यो कुराकानीसँगै आजका लागि हामी यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवाद यहीँ सक्छौँ र जाँदा जाँदै यहाँहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, हामीले आज जुन सन्दर्भमा केन्द्रित रहेर डाक्टर साहबसँग कुराकानी गऱ्यौँ, यहाँहरू थप यहाँहरूसँग पनि जिज्ञासा हुन सक्छन्, यहाँहरू थप जान्न चाहनु हुनसक्छ। यदि त्यस्तो छ, डाक्टर साहबसँगै प्रत्यक्ष रूपमा भेटेर अरू थप कुराकानी गर्न चाहनुहुन्छ, आफ्ना समस्याहरू देखाउन चाहनुहुन्छ भनेदेखि महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरमा डाक्टर शान्ति तिमिल्सिनासँग भेट्न सकिन्छ। महारुद्र आयुर्वेद हस्पिटल प्राली यो ग्वारको ललितपुरमा छ, बीएनबी हस्पिटलको अपोजिट साइडमा। हामी यही जानकारी यहाँहरूलाई गराउँदै, यही आग्रह गर्दै आजका लागि महारुद्र आयुर्वेद हस्पिटल प्राली ग्वारको ललितपुरसँगको सहकार्यमा आजको प्रेसले सञ्चालन गरेको यो स्वास्थ्यसँग सम्बन्धित विशेष संवाद यहीँ सक्छौँ। पल पलको अपडेट र ताजा बहसका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।